आज यो गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पहलमा यो कार्यालयबाट हामी विशेष गरेर हिजो दार्जिलिङमा दार्जिलिङ चिया बनोसबेग चिया बगानको जुन चाहिँ एउटा नघट्ने घटना दार्जिलिङमा घटेको छ, यसको लागि हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति घोर विरोध जनाउँदछौँ र यहाँनिर जति पनि हाम्रो प्रतिपक्षमा बसेर राजनीति गरिरहेको छ सम्पूर्ण साथीभाइहरूलाई शान्ति बनाइराख्ने हामी अपिल गर्दछौँ। यसोसले गर्दा यो आगामी 17 नोभेम्बरको दिन मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाको पहलमा केन्द्रीय समितिको निर्देशमा मिरिकमा गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण युवाहरूलाई लिएर, सब डिभिजनभित्रका युवाहरूलाई लिएर बाइकको एउटा शान्ति र्याली निकालिनेछ र यो शान्ति र्याली मिरिक सिङ्गुली चिया बगानको त्यो फाटकबाट सुरु भएर लगभग 30 किलोमिटरको यात्रा तय गरेर पशुपति फाटकसम्ममा गरिनेछ र यसमा हाम्रा मिरिक सब डिभिजनका सम्पूर्ण युवाहरूले भाग लिइदिने हामी अनुरोध गर्दछौँ। र यो जति पनि हाम्रा साथीहरू छन्, हाम्रा साथीभाइहरू पार्टीमा खटिएका कार्यकर्ताहरू छन्, हामीले अहिलेसम्म शान्तिलाई नै पहल गर्दै ल्याइरहेको छौँ। 2017मा जुन प्रकारको एउटा घातक आन्दोलन थियो र त्यो आन्दोलनलाई थन्को लगाएर अहिले हामीले एउटा शान्तिको बाटो चुनिरहेका छौँ। यसोसले गर्दा सबैलाई एउटा सबैपट्टि शान्ति बनाइराख्ने अपिल पनि गर्दछौँ। लगभग 300 देखि 400वटा बाइकको त्यो र्यालीमा समावेश रहनेछ।